नमस्कार साथीहरू, आज हामी पोखरा युनिभर्सिटीको ट्युटोरियल सिट नम्बर 5 को फिगर T5.6 solve गर्न गइरहेका छौँ भने यो सल्भ गर्नको लागि आवश्यक पर्ने कुराहरू हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ र म सिधै डाइरेक्ट सोलुसनतर्फ जानेछौँ। अब हामीले यो फिगरबाट फ्रन्ट भ्यू कता र टप भ्यू कता हेऱ्यौँ भने फ्रन्ट भ्यू, टप भ्यू र साइड भ्यू हेऱ्यौँ भने फ्रन्ट भ्यू चाहिँ हामीले यसलाई मान्नेछौँ 75 लेन्थ बढी भएकोले, र साइड भ्यू यसलाई मान्नेछौँ र टप भ्यू माथिबाट हेरेको। अब फ्रन्ट भ्यूमा के के कुराहरू देखिन्छ त भन्दा यो पार्ट फ्रन्ट भ्यूमा देखिन्छ, यहाँदेखि यो यहाँसम्म भने अरू कुनै पार्ट पनि फ्रन्ट भ्यूमा देखिँदैन। तर यहाँ हिडन लाइन एउटा यता र एउटा यता बक्स यो खाली भएकोले यता दुईटा चाहिँ हिडन लाइन चाहिँ फ्रन्ट भ्यूमा देखिन्छ। र टप भ्यूमा यो सी टाइपको देखिन्छ भने अनि स्लाइड पार्ट दुवैतिरको अनि यो यहाँसम्म यो चाहिँ टप भ्यूमा देखिन्छ भने अब साइड भ्यूमा यो पार्ट अनि यो स्लाइडवाला र यो वाला पार्ट चाहिँ साइड भ्यूमा देखिन्छ भने अब हामी फ्रन्ट भ्यू बनाउनको लागि कति बाई कतिको एउटा एरिया चाहियो त भनेर हेर्नेछौँ। त्यो भनेको 75 बाई 35 को एउटा रेक्टेङ्गल बनाउनेछौँ। फर्स्टमा यो कर्नरदेखि 35 तल आउने, 75 यता जाने र 35 माथि जाने एउटा रेक्टेङ्गल बनाउने। त्यो बनाइसकेपछि अब हाम्रो यो फिगर त्यो भित्र चाहिँ अट्छ। अटिसकेपछि हामीले यो साइडबाट सुरु गर्नेछौँ। यो साइडबाट सुरु गर्दा 75 उता जाने, यो साइडबाट 75 जाने, त्यसपछि 35 माथि जाने, 35 जाने, त्यसपछि 20 यता आउने, 20 यता आयो, त्यसपछि हाम्रो फेरि यहाँनिर तल आएको छ। तल कति छ भन्दा 5 भनेपछि योबाट 5 तल जाने र यो इन्क्लाइन कहाँसम्म लग्ने भन्दा यहाँ 15 सम्म छ। त्यसैले हामीले यताबाट फेरि माथि सुरु गरौँ। यहाँदेखि 12 छ, यहाँदेखि माथि 12 जाने, यहाँदेखि माथि 12 गइसकेपछि 12बाट यता 15, यहाँदेखि यता 15 जाने र यो कर्नरदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा इन्क्लाइन लाइन तान्ने। यति तानिसकेपछि अब हाम्रो हिडनको कुरा आयो। हिडन कता छ त भन्दा यो पार्ट चाहिँ, यो खाली भएको पार्ट चाहिँ हामीलाई फिगरमा केही पनि थाहा छैन भने यो पार्ट चाहिँ तलसम्म हुन्छ भन्ने कुरा मानिन्छ। त्यसैले अब यो 12 यता आएर 35 तलसम्म चाहिँ हिडन हुने भयो। यसको मतलब यहाँदेखि यता 12 आउने र यो हिडन चाहिँ टोटल 35 सम्म हिडन हुने भयो भने अर्को एउटा यो ट्रायङ्गल जस्तो टाइपको एउटा पार्ट चाहिँ हिडनमा आउने भयो, यो लाइनदेखि यो लाइनसम्म, किनभने यहाँ खाली छ। अब कति तल आउने भन्दा यो 5 तलबाट स्टार्ट गर्ने र 12 सम्म चाहिँ लग्ने भनेपछि यो 5बाट स्टार्ट गर्ने हिडन गर्न र 12 सम्म लग्ने र 12बाट यो इन्क्लाइन पार्ट कति छ त्यहाँसम्म चाहिँ हिडन बनाइदिने। यति गरिसकेपछि फ्रन्ट भ्यू कम्प्लिट भयो। फ्रन्ट भ्यू कम्प्लिट भइसकेपछि अब टप भ्यू र साइड भ्यूको लागि हामीले यो लाइनहरू जता छ त्यो लाइनलाई माथि ठिक्क माथि चाहिँ प्रोजेक्सन गर्छौँ भने यता पनि प्रोजेक्सन गर्छौँ। यति गरिसकेपछि हाम्रो टप भ्यूको लेन्थ चाहिँ यतैबाट पत्ता लाग्ने भयो, किनभने यही माथि लगेको हो। अब 75 भनेपछि यो भयो र हाम्रो विथ चाहिँ अब हामीले फिगरमा हेर्ने, विथ कति छ 54 भनेपछि हाम्रो यहाँदेखि टोटल 54 मा एउटा लाइन तानिदिने, त्यो लाइन चाहिँ हाम्रो बाउन्ड्री लाइन टाइपको हुने भयो। त्यो भइसकेपछि अब हाम्रो टप भ्यूमा यो सी जस्तो पार्टलाई बनाऊ, यतादेखि कति छ 20 र यतादेखि टोटल, यतादेखि 20, यहाँदेखि टोटल भने अब यो 20 अनि 12 यता 20 आउने, फेरि 12 भित्र जाने, 12 भित्र गइसकेपछि 14 तल आउने, फेरि 14 तल आउने, 14 आइसकेपछि 12 बाहिर जाने, फेरि 12 बाहिर जाने र यसलाई यता जोडिदिने, यो 20 यहाँ जोडिसकेपछि हाम्रो यो सी पार्ट बन्यो। सी पार्ट बनिसकेपछि अब स्लाइडिङ पार्ट हेरौँ। स्लाइडिङ पार्टको लागि हाम्रो 20 यता आइसकेपछि र यताबाट 15 उता चाहिँ देखिन्छ भनेपछि यताबाट 15 एउटा लाइन तान्ने र यताबाट 20 एउटा लाइन तान्ने र यसको विड्थ चाहिँ 14 दिएकोले यो लाइनबाट यता तल 14 तानेर यो चाहिँ रेक्टेङ्गल बनाउने। यसै गरी यतापट्टि पनि योबाट माथि 14 लगेर यता 20 यता 15 लगेर एउटा रेक्टेङ्गल बनाउने र बाँकी रहेको पार्ट चाहिँ यो पनि देखिने भयो। यो पार्ट भनेको यो पार्ट। अब टप भ्यू सकिसकेपछि हाम्रो यो लाइनहरूलाई यता प्रोजेक्सन गरेर तल झार्ने, एउटा यहाँ बक्स बन्छ। यदि त्यो तरिका ठिक लाग्दैन भने हाम्रो साइडमा के के देखिन्छ त भन्दाखेरि एउटा बक्स बनाउने, यो 54 को यो लाइन चाहिँ गएकै हुन्छ भनेपछि अब यो यता 54 भनेपछि यो चाहिँ हाम्रो यति एउटा बक्स बन्ने भयो। बक्स बनिसकेपछि 35 हाइट भएको र 54 लेन्थ भएको एउटा बक्स बनिसकेपछि अब यो साइड भ्यू यो पार्ट चाहिँ देखाउनलाई 12 बाई 54, 54 छँदैछ, 12 माथि जाने, यो पार्ट देखियो। त्यसपछि हाम्रो इन्क्लाइन पार्ट छ दुईवटा, त्यो भनेको 35मा 5 घटाउने, 35 टोटल हो भने त्यसमा 5 तल आएर चाहिँ एउटा इन्क्लाइन बनाउने भनेपछि एउटा लाइन तान्ने। त्यो भइसकेपछि हाम्रो 14 छ यसको ऊ, भनेपछि 14 यता, यताबाट पनि 14 यता गएपछि एउटा यो बक्स बन्यो। बक्स बनिसकेपछि यो बाँकी पार्ट चाहिँ यो पार्ट अनि यो टी जस्तो पार्ट चाहिँ यो पार्ट बस्ने भयो। र हामीले अब हिडन लाइन देखाउनु पर्ने हुन्छ। यता हिडन के हुन्छ त भन्दाखेरि यो रेक्टेङ्गल चाहिँ तलसम्म चाहिँ हिडन छ, त्यसैले अब यो हिडन लाइन चाहिँ हामीले योमा देखाउनु पर्ने हुन्छ। हिडन लाइनको विड्थ चाहिँ कति हुने भयो 14 र लेन्थ चाहिँ कति हुने भयो टोटल हाइट चाहिँ योदेखि तलसम्म। त्यही भएर यो 14 को चाहिँ यहाँदेखि तलसम्म, यहाँदेखि तलसम्म हिडन लाइन हुने भयो। यो हिडन लाइन कहाँनिर भन्दाखेरि यो कर्नरदेखि 20 यता, कर्नरदेखि 20 यता गएर हिडन लाइन बनाउने र यो कर्नरदेखि 20 उता गएर हिडन लाइन बनाउने।